हाई हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म हजुरहरूलाई बफ मिटको अचार कसरी बनाउने भन्ने तरिका म देखाउन गइरहेको छु। हजुरहरू भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म हजुरहरूलाई बनाउनेतिर लागेँ है त। यहाँ छ, मैले यो बफ मिटलाई सुरुमा मैले ल्याएर एकदम के भन्छ पानी धेरै नआओस् अनि छिटो यो ग्यास पनि नसिद्धियोस् भनेर मैले हल्का आगोमा सुकाएको अनि टुक्रा बनाएर म यहाँ तोरीको ओइलमा यहाँ फ्राई गर्दैछु। मैले 5 केजी ल्याएको, त्यो भएर मैले थोरै मात्रै देखाएको छु हजुरहरूलाई, भिडियो लामो हुन्छ भनेर। र यता मैले तेल, तोरीको तेल फेरि एक्स्ट्रा तताएको छु, किनभने यहाँ मैले सबै यो हो मिठा सोँठ अनि जिरा धनियाँ यो साबुतवाला पिनेको मैले पहिल्यै भुटेर थोरै पिनिराखेको थियो यो बास्नाको लागि। थोरै हिङ पनि राख्छु म टेस्टको लागि। आगो चाहिँ मैले सानो बनाएको छु ल। मैले लसुन यहाँ मसिनो काटेर यो फ्राई गरेको, किनभने मैले यो मासुको तेल म पछि युज गर्छु, किनकि त्यहाँ मासुबाट आएको बोसोहरू हुन्छ होइन, त्यो भएर पछि पारेर मात्रै राख्छु ल। त्योभन्दा पहिला म यो छुट्टै एक्स्ट्रा तेल यहाँ फ्राई गरेको चाहिँ यो राख्छु। यसरी बनाउँदाखेरि मासुको अचार छिटो बिग्रिँदैन होइन। यता पाकिसकेको छ यो। र नुन, बेसार, हल्का मसला, खुर्सानी चाहिँ नि पहिल्यै मोलेर सुकायो भने एकदम राम्रो हुन्छ। मैले हल्का पहिला नै मोलिसकेको छु, त्यो कारणले गर्दा म थोरै थोरै मात्रै राख्छु ल। यो हल्दी पाउडर कलरको लागि। अब म हजुरहरूलाई देखाउने छु यो फेरि जिन्जर पाउडर है। यो अचारमा सिसामा राख्ने अचारमा चाहिँ नि सबै ड्राई मसलाहरू युज गर्यो भने एकदम राम्रो हुन्छ, धेरै समय टिक्छ होइन, मिठो पनि हुन्छ, छुट्टै स्वाद आउँछ कि। ल अब यो रातो भयो। अब बास्नाको लागि मैले तेजपत्ता पनि राखेँ। अनि मैले बनाउने अचार चाहिँ नि अलि धेरै नै छ मिट, त्यो भएको कारणले अब मैले यो सबै भुटेर राखेको खुर्सानी, मसलाहरू चाहिँ नि म पछि राख्छु, फेरि अहिले मोल्दाखेरि देखाउँछु ल। म अब यता निकाल्छु। निकालेर सके। अब यो मसलाहरू मैले तेल र मसला यहाँ राख्छु। अनि मजासँग मोल्छु। अलि धेरै नै छ साथीहरू, 5 केजी भनेको त थोरै होइन नि त होइन। नुन मैले राखिसकेको छु। यो पत्ता त म अहिले निकाल्छु पछि। नुन पहिल्यै मोलेर राखेको छु, त्यो कारणले गर्दा म धेरै राख्दिनँ। चिल्ली पाउडर अलि पिरो मिठो हुन्छ होइन। रेड चिल्ली पाउडर र म थोरै यो बजारमा पाइन्छ आँपको धुलो पाउडर, ड्राई म्याङ्गो पाउडर भनेर पाउँछ। अमिलोको लागि म यो राख्छु, बास्ना पनि आउँछ, स्वाद पनि बढाउँछ। र थोरै भिनेगर राख्छु, हल्का, धेरै मलाई मन पर्दैन भिनेगर, म त्यो राख्छु अनि मोलेर देखाउँछु। अहिले अलि तातो छ, त्यो टाइममा म यो पत्ताहरू फ्याँक्छु ल। यो पत्तालाई मैले यहीँ मोलिदिन्छु साथीहरू, किनभने बास्ना आउँछ। यसले हजुरहरूलाई मन पर्दैन भने यो निकालेर फ्याँक्न सक्नुहुन्छ। र मैले यहाँ पिनेर राखेको मसला राख्छु। यो सबै भुटेर राखेको ल। र कलरको लागि फेरि मैले यो रोहिनी मिर्च रे, रोहिणी मिर्च राखेको छु। हल्का भिनेगर राख्छु। अब म एकदम मजासँग मोल्छु अनि सेलाएपछि मात्र सुक्खा सिसाको भाँडामा राख्छु साथीहरू। यो भाँडा अलिकति सानो भयो जस्तो भयो, हल्कासँग बिस्तारै मोल्छु। अझै तातोमै रहेछ। मोलेर पनि रेडी भयो साथीहरू।
हुन्छ। यम्मी यम्मी टेस्टी टेस्टी छ, किनभने म पहिला पहिला पनि बनाएर खाइराखेको थियो, त्यो भएको कारणले यम्मी यम्मी टेस्टी टेस्टी देखेको छ। मैले टेस्ट गरेँ है त साथीहरू। अब यसलाई मोलेर नि रेडी भइसक्यो। अब यो अहिले खाए नि मिल्छ, पछि खाए नि मिल्छ, यो जेसँग खाए नि मिल्छ, चिउरासँग खाए नि मिल्छ, ढेँडोसँग खाए नि मिल्छ, भातसँग खाए नि मिल्छ, चाउमिनहरूसँग खाए पनि मिल्छ। ओहो, यो पात ड्रिङ्क गर्नेलाई ड्रिङ्कसँग नि मिल्यो, अति मिठो भएछ। ओहो, क्रन्ची। ल मिठो भएछ, यम्मी भएछ। मिठो यम्मी। यो हजुरहरू घरै बनाएर खान सक्नुहुनेछ। बजारमा किनेको जस्तो तेलमा पनि बनाउन सक्छ, भर हुँदैन आजकलको जमानामा। तर आफ्नै घर बनायो भने हेल्थको लागि पनि राम्रो हुन्छ, शरीरको लागि, मुखको लागि टेस्टी यम्मी सबै कुराको लागि फाइदा छ। धेरैजनालाई नै पुग्छ, पैसा पनि बच्यो, सबै कुरा बच्यो। ल है त साथी हो, अब फेरि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियो लिएर हजुरहरूको सामुन्ने फेरि उपस्थित हुने नै छु भन्दै लाइक, सेयर, सब्सक्राइब गर्नलाई चाहिँ नि नबिर्सिनुहोला। Bye bye, see you.